हँ?
ड्याङ ड्याङ र डुङडुङ इन्जोय ग्याङ ग्याङ मलाई चाहिँ मन पर्दैन, म ढाँट्दिनँ।
कहाँ भन् त?
इमेजमा चाहे कहीँ पनि मलाई त्यस्तो मन पर्दैन।
अनि त्यहाँ त त्यस्तै त हो नि। अनि त्यो भनेको त्यो हाम्रो लागि चाहिँ होइन जस्तो लाग्छ, हाम्रो बुढोपाकाको लागि होइन। अब त्यो केटाकेटीको लागि, टिनेजको लागि त त्यही त हो नि। ड्याङ ड्याङ डुङ डुङ, पाङ पाङ पुङ पुङ लाङ पाङ पुङ पुङ,
खायो नाच्यो मलाई मन परेन। अब हामीलाई भयो शान्ति, जसरी अब घर भयो चाहे होटल भयो, आरामले एकान्तमा आरामले दुईटा एउटा तिन चारवटा होस् बियर खायो आनन्दले, आफ्नो गफ सफ दुःख साथ जस्तो दुःख सुख साथीभाइ कसरी के गर्ने, कसरी
दुःख सुख कुरा गर्ने, बस्ने, बोलेको पनि सुन्दैन हौ त्यहाँ त। साथी साथी के त
के बोल्छ, के सुन्यो, के बोल्यो, केही थाहै हुँदैन।
त्यो चाहिँ केले गराएको भन् त त्यो डिजे?
डिजे पनि छ, म एकदम अरूले पनि के बोलेको छ, हाँ हुँ उफ्रेको ह्या हुँ, ए के हो यो, त्यही त मजै आएन मलाई।
म चाहिँ होइन, पैसा पनि महँगो लगाएर तिर्नु एउटा बियरको है, एउटा बियरको।
650 तिर्नु 700 के
सुन्न,
के नसुन्नु
अनि कसले लग्यो त तेरो? कसले, काकाले लग्यो कि तेरो बाउ?
धेरै काका बाबा
कसले लग्यो? किन जानु परेको त त्यस्तो ठाउँमा?
कहिले नगएको म त भने राम्रो होला, अलिकति सस्तो मस्तो हुन्छ।
हुन्छ तेरो सस्तो, तेरो बाबुले खोलेको दोकान होला के त।
फेरि बाबुको कुरा
अनि डिजे भनेको त्यस्तै हो त्यतातिर त।
लुट्नु चाहिँ अति लुट्दो रहेछ।
कसरी अति लुट्यो?
एउटा दुईटा बियरको 1300 रुपियाँ सानो कुरा हो।
ठिक्क पऱ्यो तँलाई। यस्तै अब ठाउँमा बसेर खानु जुरेको थिएन, अब नवीन दाइले देख्छ भनेर
फेरि नवीन दाइले के देख्छ भन्ने फेरि
पर ठुलो भाग खोज्नु गएको थिइस्, पाइस्। ठिक्क पऱ्यो तँलाई, ठिक्क पऱ्यो तँलाई।
अब जाँदिनँ नि त।
अझ त्यो हो त, तेरो माछाको आन्द्रा भुँडी बेचेको पैसा त गयो किन
फेरि बढी नबोल्नु त, ठिक्क पऱ्यो ठिक्क पऱ्यो, अर्काको पैसा गइरहेको के को आन्द्रा भुँडी मेहनत लागेको छैन के हो?
के त
मेहनत यहाँ कालो भइसक्यो काम व्यापार गर्दा गर्दा।
अनि कसले
तपाईँले के गरिरहेको?
जानु भने त त्यहाँनिर ठिक्क पऱ्यो।
ए यो त हो रहेछ, कस्तो रहेछ, बस्दिनँ तपाईँको।
बस्न यसै खाइछ, बस्न
किन बस्नु? बस्नु किन
बस्न गयो ह्याङ भएर।